चाहिँ यहाँ चट्ट हाम्रो मोमो आइसक्यो यहाँ। धेरै दिनपछि चिट मोमो भयो चाहिँ। अनि अर्को कुरो मैले एउटा मेन कुरो चाहिँ भन्ने बिर्सेछु होइन, सबैजनालाई ह्याप्पी दसैँ। अब आजबाट चाहिँ दसैँ स्टार्ट भयो होइन, आजबाट चाहिँ दसैँ स्टार्ट भयो, जमरे औँसी होइन, सबैजनालाई ह्याप्पी जमरे औँसी। हेलो सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा होइन। म चाहिँ फेरि पनि आइसकेँ अर्को एउटा भ्लग लिएर। आज चाहिँ मैले भ्लग चाहिँ किचनबाट स्टार्ट गरेको छु, देख्नु सक्नुहुन्छ होइन, किनभने मम्मीहरू चाहिँ उता ढोड काट्न जानु भएको, मम्मी बुवाहरू चाहिँ। अनि म चाहिँ अब खाना पकाउन छोडिदिनु भएको, दाल भात चाहिँ पाकिसक्यो। अब चाहिँ आलुको तरकारी सरी चट्ट आलु भुट्छु होइन, अनि भुँडी अचार बनाइदिन्छु। यसो है त, अब चाहिँ यसो बनाउँदै गर्छु नि, हजुरहरूलाई देखाउँदै पनि गर्छु है त। अनि अर्को कुरो मैले एउटा मेन कुरो चाहिँ भन्ने बिर्सेछु होइन, सबैजनालाई ह्याप्पी दसैँ। अब आजबाट चाहिँ दसैँ स्टार्ट भयो होइन, आज चाहिँ घर स्थापना हो, सबैजनालाई चाहिँ ह्याप्पी दसैँ है त साथीहरू। अब चाहिँ यस्तै छ, अब दसैँ पनि कसरी मनाइन्छ यता म सबै देखाउँदै गर्छु होइन, स्टे ट्युन है त। सबैजनालाई ह्याप्पी दसैँ, शुभ दसैँ यस्तै होइन। ल आजबाट चाहिँ घर स्थापना सुरु भएको छ, जमरा रोप्ने दिन, त्यो पनि देखाउँदै गर्छु म, जमराहरू पनि कसरी कति कति रोपेको होइन, यस्तै छ है त। अब यहाँ चाहिँ बाजे जमरा रोप्नु भइदिनुहुन्छ, त्यो ड्रागन फ्रुट पनि चाहिँ अस्ति टिपे त्यहाँ पाइएको छ होइन, यसो दिनुहुन्छ यहाँ त्यो जमरा रोप्दै हुनुहुन्छ होइन, दिनुहुन्छ। यहाँ ड्रागन फ्रुट अस्ति टिपे ड्रागन फ्रुटहरू यहाँ चाहिँ जो रोप्दै हुनुहुन्छ त्यो तल फ्लोरमा होइन, ग्राउन्ड फ्लोरमा त्यस्तो छ है त। हुन्छ यतापट्टि कुनामा रोप्दै हुनुहुन्छ है है त। मैले चाहिँ फाइनल चट्ट खानासाना बनाएर सकिसकेँ होइन। अब चाहिँ चट्ट पछाडि आएको छु, मम्मी चाहिँ पछाडि ढोड काट्दै हुनुहुन्छ होइन, टेन्सन हुन्छ यतापट्टि ढोड काट्दै हुनुहुन्छ। बट मैले चाहिँ खाना बनाएको पनि भइसकेँ, तर दाल भात तरकारी अचार चट्ट होइन, टेन्सन हुन्छ। यस्तो चाहिँ अचार यता भात दाल तरकारी होइन, अब यस्तै छ है त। अब चट्ट खानासाना खाने बेला हजुरहरूसँग भेट्छु है त। ल साथीहरू, यहाँ चाहिँ चट्ट जमरा राखेको सकिसक्नु भएपछि बुवाले टेन्सन हुन्छ होइन। आजबाट चाहिँ दसैँ स्टार्ट भयो, जमरे औँसी होइन, सबैजनालाई ह्याप्पी जमरे औँसी टेन्सन हुन्छ। यस्तो छ है त। ल चट्ट यहाँ ड्रागन फ्रुटमा धुप सुप बालेर ट्याक्कै यहाँ ड्रागन फ्रुट पनि यता छ। यो चाहिँ बेच्न लागेको छ आज, बेच्ने गाडी आउँछ आज। यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ चट्ट के भन्छ ड्रागन भन्ने आएछ, सरी जमरा रोपिएको छ, देख्न सक्नुहुन्छ होइन। चट्ट यसरी रोप्नुपर्छ जमरा चाहिँ, भित्तामा चट्ट यो टिका लगाइदिएर सातवटा त्यो उसको त्यो गाईको गोबरमा सिक्का हालेर दुबो सुबो राखेर चाहिँ पूजा गर्नुपर्छ होइन। यहाँ चाहिँ एक्स्ट्रा माटोहरू दिन्छ जस्तो छ है त। यस्तो छ ल त। अब के के हुन्छ म देखाउँदै गर्छु त हजुरहरूलाई, देख्न सक्नुहुन्छ होइन। मेरो ब्याकग्राउन्डमा चाहिँ चट्ट जमरा छ होइन। अब चाहिँ मैले चट्ट अघि पकाएको खान थालेँ, टेन्सन हुन्छ। अघि पकाएको आलु अचार, पछि अन्डा पनि तारिदिएँ, अन्डा पनि त्यो चाहिँ बनाइनँ मैले। भात दाल, यो चाहिँ हिजो बेलुका तरकारी छ अलिकति हुन्छ। मम्मी चाहिँ यता खाँदै हुनुहुन्छ, बुवा र मामाले चाहिँ खाएर गइसक्नु भयो। यसरी लगाइन्छ। अब खाएर हजुरसँग मिल्छु है त म। अब म चाहिँ चट्ट लुगा सुगा लाएर बनेपा जान हिँडेँ। अब चाहिँ आज बनेपा जान किनमेल गर्नलाई मम्मी यहाँ माथि यता हुनुहुन्छ। किनमेल त त्यति साह्रो के हो नि, त्यहाँ कोठामा सामानहरू यत्तिकै अस्ति न यसो एक दिन लागिरहेको थियो, आन्दोलन भएर यतै बस्यो बिदा भएर। अब त दसैँ तिहारलाई बिदा भयो नि त, त्यहाँ मिलाउनु जानलाई कोठातिर यताउति लगाइदिनु छ त्यहाँ। त्यसो त अब यहाँ मामा बाइकमा रेडी भइसक्नु भयो। हजुर हस् हस्, के ल्याउनु छ लुगा त? यसो गाई अब म चाहिँ बाइक चढेँ, अब चाहिँ सिधै अब तिनले पुऱ्याइदिनुहुन्छ, त्यहाँबाट बस चढेर बनेर जानुपर्छ त। यसो ल हुन्छ बाइकमा हिँड्यो हामी चाहिँ। है अडिँदैन होला। यस्तै छ है त। ल साथीहरू, यो चाहिँ मैले पढाएको स्कुल होइन, मैले एससी दिएको स्कुल देख्न सक्नुहुन्छ यस्तो छ होइन। कटाइ माथि चाहिँ यहाँ चाहिँ मैले एससी दिएको स्कुल है त साथीहरू, यो चाहिँ हुन्छ 10 क्लास पास गरेको स्कुल। यो चाहिँ यस्तो छ ल साथीहरू, चट्ट यहाँ चाहिँ यस्तो टर्निङ छ होइन। स्कुल बस पनि हालेको छ अहिले त, चट्ट न प्रतिभा माध्यमिक विद्यालय भनेर यस्तो छ होइन। मैले पढेको स्कुल यो चाहिँ यता एकाउन्टेन्टहरूको अफिस भयो होइन। यस्तो छ है साथीहरूलाई, यस्तो हुन्छ होइन। बाटो चाहिँ यस्तो छ, पुरै पानी पानी, खाल्टै खाल्टो होइन। सही बाटो चाहिँ यस्तो छ, अलि माथि तल तल हाम्रो घर वरिपरि चाहिँ अलि राम्रो छ, यता यता माथि आएपछि चाहिँ अलिअलि बिग्रिएको छ बाटो होइन। यस्तो छ ल बाटो त खतम छ नि यता। उता उता मासतिर हाम्रो घरतिर चाहिँ बरु दामी भइछ, त्यहाँ पछि बनाएको, यो पहिला बनाएको बाटो भएर यस्तो छ, यो चाहिँ खत्तम पुरै होइन। यहाँ त झन् अब राम्रो राम्रो, यहाँ त बाटै बन्द भयो यतापट्टि त, यता बिचबाट सट्ट बनाएछन् फेरि, यताको पुरै पहिरो आएर सर सबै त्यो हिलोले बन्द, गाडी गुड्न नसकेर यहाँ चाहिँ ग्राभी चाबी हालेर यता चाहिँ बनाएछन्। यहाँ चाहिँ यो माथि प्लटिङ भएको भएर उतापट्टि चाहिँ बाटै पुरै बन्द भइछ है। यस्तो यतापट्टि बनाएको नि बाटो अहिले, बाटो यस्तो छ ल बाटो गाइस।
होइन होला।
हो नि। यसरी म चाहिँ फाइनली बस स्ट्यान्ड ठाउँ आइसकेँ होइन। यता मामाले तिन दिनसम्म छोडिदिनु भयो। अब यहाँ चाहिँ बस कुरेर बसिरहेको छु म चाहिँ हाइवेमा, टेन्सन हुन्छ होइन। यस्तो हाम्रो चाहिँ यहाँ बस स्ट्यान्ड ठाउँ हो चाहिँ होइन। टक्क यहाँ अगाडि ढोक्छ अनि त्यसपछि चढ्ने। अब चाहिँ बस कतिखेर आउँछ होइन, कुरिरहेको छु म चाहिँ, टेन्सन हुन्छ। यसो अब चाहिँ यस्तै छ होइन। अब चाहिँ बस आएपछि बसमा चढेर हजुर सब भेट्दैन, म बनेपातिर गइन्छ।
बस कतिखेर आउँछ होइन, सिट पनि भेटिन्छ भेटिँदैन, सिट त भेटिन्छ होला, अब बस चाहिँ कतिखेर आउँछ है, त्यस्तै छ है त। हजुर म चाहिँ फाइनल्ली होइन बसबाट ओर्लेर बनेपा आइसकेँ। अब चाहिँ टेन्सन हुन्छ होइन, यो चाहिँ बनेपा सिटी हो, यतापट्टि टेन्सन हुन्छ, यस्तो छ बनेपा सिटी होइन। र म चाहिँ भर्खर बसबाट ओर्लेँ होइन, अब चाहिँ अगाडि जाँदैछु, टेन्सन हुन्छ। अब यहाँ आमा चाहिँ कता हुनुहुन्छ अहिले म फोन गर्छु आमालाई होइन, कतातिर हुनुहुन्छ। र म चाहिँ अहिले बनेपा आइसकेँ, टेन्सन हुन्छ जस्तो छ होइन। अब यो चाहिँ हाम्रो नजिकको सिटी हो होइन, टेन्सन हाम्रो घरबाट यस्तो छ होइन, टेन्सन हुन्छ यतापट्टि। र अब चाहिँ आमा कता हुनुहुन्छ होइन, म चाहिँ अब आमातिर पुगेर ओर्दा हजुरलाई देखाउँछु। त्यसरी मैले चट्ट ब्याङ्कमा गएर एटिएमको पैसा चाहिँ निकालेर आइसकेँ होइन। अब चाहिँ अगाडि जाँदैछु, आमा चाहिँ हस्पिटलमै हुनुहुन्छ अरे, त्यो हस्पिटलमा आऊ भन्नुभएको छ होइन। त्यसरी अब चाहिँ हस्पिटलतिरै गएर हजुरसँग हेर्छु, टेन्सन हुन्छ अगाडि होइन। अझै यहाँ हिँडिरहेको छु रोडमा। र त अब चाहिँ हस्पिटलतिरै जानु पऱ्यो त, माथि यहाँ हस्पिटल जाँदैछु होइन। ल हजुर म चाहिँ त्यहाँ हस्पिटलनिर आइपुग्न लागिसकेँ होइन। हस्पिटलको सबै सिँढी चढ्दैछु, टेन्सन हुन्छ यतापट्टि। यसो यहाँ चाहिँ सिँढी छ माथि जानलाई होइन। पछि हस्पिटलभित्र चाहिँ त्यति साह्रो खिच्न मिल्दैन होला, म चाहिँ यतिको अलिअलि खिच्छु होइन। अब चाहिँ भित्र जान्छु, त्यहाँ आमा चेकअप गर्दै हुनुहुन्छ अरे, नर्मल रुटिन चेकअप। कस्तो छ त, म अब भित्र गएर आमालाई भेटेर ओरेर के के हुन्छ अनि आउँछ है त, बाहिर आएर भेटौँ है त। यहाँ अगाडि हस्पिटल गेट छ होइन, टेन्सन हुन्छ। यो चाहिँ हस्पिटलको गेट हो। अब चाहिँ म हस्पिटल गएर ओरेर आएर हजुरसँग भेट्छु है त। म चाहिँ चट्ट यहाँ रुममा आइसकेँ, धेरै दिनपछि, 15-20 दिन भइसक्यो रुममा आएको, टेन्सन हुन्छ होइन। त अँध्यारो अँध्यारो छ, यस्तो चाहिँ मेरो रुम यहाँ छ। यस्तो पनि तपाईँले देख्नुभयो होला है त। म चाहिँ फ्रेस सेस हुन्छु होइन, वासरुम सासरुम जानुपर्छ यस्तो है त। अब यहाँ कपाल काट्ने ठाउँमा आइसकेँ होइन, अब चाहिँ कपाल काट्नु टेन्सन हुन्छ। यस्तो छ यतापट्टि, यहाँ माथि हो हाम्रो कलेज चाहिँ, यहाँ तल छ होइन। के छ सर, कपाल काट्दै यस्तो छ कपाल काट्ने ठाउँ चाहिँ। अब म चाहिँ चट्ट कपाल सपाल दारी काटेर त्यसपछि भेट्छु है त, कस्तो देखिन्छ। यो चाहिँ बिफोर लुक हो, अब कपाल काटेपछि आफ्टर लुक चाहिँ कस्तो हुन्छ है त, हुन्छ यस्तो छ। अब चाहिँ कपाल सपाल काटेपछि टेन्सन हुन्छ, लुक यस्तो छ होइन। त यो बिफोर लुक, अहिले आफ्टर लुक होइन। कपाल चाहिँ होइन, जस्तो कपाल सपाल काटेर दारी सारी मिलाएँ यस्तो छ है त। त्यहाँ हाम्रो कपाल काट्ने मान्छे चाहिँ हो, यहाँ चेन्ज नै छ होइन साथी यहाँ।
हाल्यो नि दसैँमा लिन आउँछ नि।
ल यस्तो छ है त अर्को कपाल मान्छे यस्तै छ है त। अब चाहिँ के के हुन्छ म देखाउँदै गर्छु तल बजारमा गएर। यस्तो छ। म चाहिँ त होइन तल गएर कपाल सपाल काटेर गएर अब चाहिँ क्यामेराको लेन्स गएर आएँ होइन। आज चाहिँ लेन्स फेरेको मैले, क्वालिटी कस्तो आइरहेको थाहा भएन होइन, राम्रै आइरहेको होला आशा गर्छु होइन। यस्तै छ है त। अब म चाहिँ त लेन्स सोच फेरेर ओरेर अब चाहिँ रुम जाँदैछु। आमा चाहिँ माथि बस्दै हुनुहुन्छ होइन, सबै खाजासाजा खाएर ओरेर जानुपर्छ। हुन्छ पुरै जाम छ होइन, हेरेर हिँड्नुपर्ने छ पुरै। यस्तो पुरै पुरै दसैँको भिड छ नि त अहिले, यस्तै छ है त। यस्तै छ। अब चाहिँ चट्ट त्यहाँ खाजासाजा अर्डर दिएको छु मैले, गएर अब चाहिँ धेरै भएको थियो जिमसिम गएर ओरेर मोमोसोमो नखाएको, अहिले चाहिँ चिट हानिरहेको छु आज चाहिँ मैले होइन। यस्तो छ पुरै जाम, हिँड्ने बाटै नभएर यहाँ कुरिरहेको छु म चाहिँ। Excuse me. अब चाहिँ म चाहिँ माथि गएर चट्ट तपाईँहरूसँग भेट्छु है त। अब चाहिँ यहाँ चट्ट हाम्रो मोमो आइसक्यो यहाँ, फुलचोकी मोमो सेन्टर बनेपामा छ, हजुर पनि आउनुभयो भने खान सक्नुहुन्छ है त। यसो चाहिँ चट्ट मोमो यहाँ गाडी आइरहने ठाउँै हो यो चाहिँ। म नि आज आएर मोमो खाँदैछु आज चाहिँ, धेरै दिनपछि चिट मोमो भयो चाहिँ। अहिले दसैँलाई बिदा भएर जिमसिम गइरहेको छैन, त्यही भएर यस्तो छ है त। चट्ट अब मोमोसोमो खाइन्छ, झोल मोमो, चिकन मोमो, अरू मोमो चाहिँ खान्न म। ल म चाहिँ यहाँ चट्ट माथि जाँदैछु अहिले चाहिँ होइन। चट्ट खाजासाजा खाएर एउटा आएँ मोमो होइन। अब चाहिँ चाहिँ अगाडि जाँदैछु म चाहिँ माथि। आमा चाहिँ माथि पसलतिर जानु भएको छ अरे होइन। यस्तै छ है साथीहरू, टेन्सन हुन्छ, अगाडि हिँड्ने ठाउँै भएन। यस्तै छ साथीहरू। अब चाहिँ चट्ट माथि गएर म चाहिँ अब आमाहरू यहाँ माथि बस्नु भएको एउटा पसलमा, चट्ट म त्यहीँ गएर हजुरसँग भेट्छु। यस्तो चाहिँ पुरै टेन्सन हुन्छ। यो चाहिँ पुरानो बजार भन्ने ठाउँ हो होइन, बनेपाकै हो माथिपट्टि। यस्तो यस्तो टेन्सन हुन्छ। गणेशस्थानबाट हल्का भित्रपट्टि पर्छ यो चाहिँ। यसै साथीहरू ल यस्तै छ। अब चाहिँ माथितिर गएर हजुरसँग भेट्छु है त। यस्तो छ। अब चाहिँ खानासाना खाएर सकिसकेँ। र आज चाहिँ भ्लग यति नै, हेरिदिनु भएको धन्यवाद। Thanks for watching, bye bye.